हाम्रो हिजोदेखि सिख धर्मको दसौँ गुरु साहिब श्री गुरु गोविन्द सिंहजी महाराजजीको जन्म जयन्तीको उपलक्ष्यमा हिजोदेखि साहिब श्री गुरु ग्रन्थ साहिबजी महाराजजीको श्री अखण्ड पाठ साहिब धुर की बाणी आई तिन सगली चिंत मिटाई श्री अखण्ड पाठ साहिबजी हिजोदेखि सुरु भएको 48 घन्टा यो पाठ चल्छ। हिजोदेखि सुरु भएको भोलि हाम्रो ठुलो कार्यक्रम चाहिँ भोलि नै हो र अखण्ड पाठ साहबजीको समापन भोलि नै हुन्छ। 48 घन्टाको भित्रै चाहिँ यो समापन गर्नुपर्छ। यही हाम्रो हिजो भोलि चाहिँ गुरु गोविन्द सिंह महाराजको जन्म जयन्ती हामी बनाइराखेका छौँ।
जस्तै गुरु नानकजीको लागि गर्नुभएको हो कि तपाईँहरूको धर्म संस्कारले चाहिँ यो हिन्दू धर्मपट्टि आस्था भएकाहरू भक्तहरू तपाईँहरूपट्टि कतिको आउनुहुन्छ हजुरहरूकोमा?
यस्तो चाहिँ यो हिन्दू धर्मका भक्तजनहरू, किनकि हेर्नु विशेषदेखि हाम्रो धर्म पहिला पनि म यो अनलाइन टिभीबाट पहिला पनि मैले भनेको थियो, यो धर्म वास्तवमा 550 सालदेखि गुरु नानक देवजीले सुरु गरेको। त्यसपछि हाम्रो दोस्रो, तेस्रो, चौथो, त्यसै गरी भोलि चाहिँ हाम्रो दसौँ गुरु गुरु गोविन्द सिंह महाराजजीको जन्म जयन्ती। यसमा चाहिँ सम्पूर्ण प्राणी, किनकि हाम्रोमा कुनै यो छैन कि सिखहरू मात्रै आउने, हाम्रो भगतजन हिन्दू पनि हो, मुस्लिम पनि छ। किनकि धर्म अवलम्बीहरू कुनै उनीहरूको जात हुँदैन, किनकि हाम्रोमा के छ कि धर्म सबभन्दा महत्त्वपूर्ण कि एउटा धर्म, जात जाति हामी पछि बनाएको यो कुरा हो। किनकि यस कार्यक्रममा हाम्रो हिन्दू धर्ममा पनि भक्तजनहरू आउनुहुन्छ, मुस्लिम पनि आउनुहुन्छ, समस्त धर्मका विभिन्न विभिन्न मान्छेहरू यहाँ भोलि उपस्थित हुनुहुन्छ।
हजुर। अनि हजुरहरूको जुन प्रकारको अहिले मन्दिरमा हामीले देख्यौँ, तपाईँहरूको मन्दिर अब भनौँ पूजापाठ गर्ने ठाउँमा त्यहाँ तपाईँको तरबारहरू पनि राखिएको छ, विभिन्न प्रकारको चिजको सामानहरू राखिएको छ। त्यो राख्नुको मतलब तपाईँहरू मन पराउनुहुन्छ कि मन पराउनुहुन्न, कस्तो किसिमको हो यो?
यस्तो चाहिँ अगाडि हजुरहरूले हेर्नुभएको त्यहाँ पूजाको ठाउँमा तलवारहरू, यो हाम्रो चिन्ह हो। यो चिन्ह के हो भने कि म अलि विस्तारमा अलि हजुरलाई सङ्क्षेपमा भन्न चाहन्छु। 1699 इस्वीमा, 1689 इस्वीमा जब गुरु गोविन्द सिंहजीको पिताजीको जब शहीदी भयो दिल्ली चाँदनी चौकमा, त्यति बेला मुगल राज औरङ्गजेबको राज थियो पुरा हिन्दुस्तानमा, र उहाँको के सोच थियो कि पुरा हिन्दुस्तान एउटा मुगल एउटा मुसलमान कन्ट्री हुनुपर्छ, सबै हिन्दूलाई मुसलमान बनाउनु पर्छ।
हजुर।
तर कश्मीरी पण्डित पहिला के थियो कि हिन्दुस्तानमा भारत देशमा पढे लेखेको वैज्ञानिक पण्डित कश्मीरमा बस्थ्यो र जब उहाँको धर्म सङ्कटमा पर्यो त उहाँको आगु, उहाँको हेड पण्डित कृपाल चन्द इतिहासमा उहाँको नाम आउँछ। उहाँले गुरु तेग बहादुरजी महाराजजीलाई अनन्तपुर साहब पन्जाबमा, अनन्तपुर साहब एउटा ठाउँको नाम हो, त्यहाँ पुग्नुभयो र हिन्दू धर्मको रक्षा खातिर गुरु तेग बहादुरजी, गुरु गोविन्द सिंह महाराजजीको पिताजी हिन्दू धर्मको रक्षा खातिर उहाँले आफ्ना बलिदान दिनुभयो। र त्यहाँ जब उहाँको शीश लिएर जब एउटा सिख उठाएर उहाँको शीश अनन्तपुर साहब जब लिएर जानुभयो, उहाँको नाम थियो रङ्गरेटा। गुरु गोविन्द सिंह महाराजले के भन्नुभयो, भाइ त्यहाँ कुनै हाम्रो सिख कोही थियो, गुरुजीको जब त्यहाँ बलिदान भयो, शीश कट्यो, त्यहाँ कोही मान्छे थियो त्यहाँ, तर उहाँले के भन्नुभयो कि मेरो त्यहाँ सिख त थुप्रै थियो तर पहिचान थिएन सिखको।
सिखको पहिचान अहिले हामी हजुरहरूले हेर्नुभएको पगडी, यो पगडीको महत्त्व के गुरु गोविन्द सिंह महाराजले दिनुभयो।
पौडी
हाम्रो 5 ककार, पहिला केस, हाम्रा पहिला पनि ऋषि मुनिहरूले केस राख्थ्यो, दाढी राख्थ्यो होइन। यो त भगवानको दिएको चिज हो, यो हामी उपहार हो, हामी किन कटाउनु पर्यो पहिला?
भगवान्ले दिएको उपहार हो।
यो त हाम्रो पहिला पुर्खाले पनि बाजेहरूले पनि राख्नु पर्ने थियो।
हजुर,
तर गुरु गोविन्द सिंह महाराजले एउटा यस्तो धर्म बनाउनु भयो, खालिस। खालिस भनेको कसैको खालिस, भगवान एउटै। खालिस भनेको भगवान प्योर, प्योर भगवान, जसले भगवानले मान्यो
हजुरले भन्न खोज्नु भएको जुन बाटोबाट गए पनि भगवान्कै शरणमा सबै पुग्नुपर्छ भन्नुभएको हो।
शरणमा पुग्नुपर्छ। हजुर हजुर। तर गुरु गोविन्द सिंह महाराजजीले जब उहाँलाई क्वेसन गर्नुभयो, भाइ त्यहाँ कोही सिख थियो? उहाँले के उत्तर दिनुभयो कि गुरुजी त्यहाँ त धेरै मान्छे थियो, तर हजुरको कुनै पहिचान थिएन, सिख को हो को हो तर पहिचान थिएन। तब गुरु गोविन्द सिंह महाराजजीले 5 प्यारेलाई, 5 जनालाई अमृत पान गराएर, जस्तो हजुरले पहिला पनि एउटा क्वेसन दिनुभयो त्यहाँ तलवारहरू किन छ, त्यसको महत्त्व के भने गुरुजीले हामीलाई 5वटा ककार, पहिला केस, दोस्रो कायो, हामी बाहिरको प्लास्टिकको कायो हामी युज गर्दैन, हाम्रो काया 24 घन्टा हाम्रो कपालभित्रै हुन्छ। काठको काया,
भनेपछि के को बनाउनुहुन्छ, बाँसको या काठको? काठ।
काठको कायामा हाम्रो टाउकोमा 24 घन्टा नै हुन्छ। हामी प्लास्टिकको काया अथवा यताउताको काया हामी युज गर्दैन,
अनि हजुरहरूको भोजनमा अब भनौँ न वध गरेर बलि गरेर भोजन खानुहुन्छ कि खानुहुन्न?
हामीमा बलि चढ्दैन, चढ्दैन।
चढ्दैन।
हामी नरबलिको
भनेपछि तपाईँहरू त के अरे भनौँ पशु पक्षीहरूलाई चाहिँ भगवानै सम्झिनुहुन्छ।
हजुर भगवान हो। हामीलाई हाम्रोमा के छ कि एउटामा गुरु नानक बाणीमा के आउँछ, मानुस की जात सबै एकै पहचान हो। मानव भनेको हामी सबै एउटै हो।
एउटै।
जब पशु पन्छीले पनि लिनु त्यो पनि मानव एउटा, किनकि आत्मा पशु पन्छीमा पनि आत्मा छ, हाम्रो पनि त्यही आत्मा हो। तर मानव भनेको हामी सबै एउटै हो। हाम्रोमा कुनै छुवाछात अथवा कुनै जाति जाति धर्म छैन। हामीलाई जसरी भगवान्ले पठाएको।
तपाईँलाई अहिले भनौँ न विश्व जगतमा भन्दा नि हाम्रो नेपालमा चाहिँ अब विभिन्न प्रकारको जात जातिहरूको कुरा गर्छन्। कसैले जल छोयो भने नचल्ने मन्दिरमा, कसैले जल घरमा भित्र पस्यो त्यो भने पनि नचल्ने भन्छन्। हजुरको धर्ममा के छ यो?
हाम्रो धर्ममा के छ, गुरु नानक देवजीलाई बाणीमा भन्नुभयो, सो क्यों मन्दा आखिए जित जम्मै राजान। यसको अर्थात के हो भने हामी जीव हत्या पनि गर्छौँ, हामी जीव हत्या र मानव हत्या पनि गर्छौँ। मानव हत्या के भयो, हामी बच्चैमा उत्पत्त भए बच्चालाई पनि गिराइदिन्छौँ अथवा भित्रै पेटभित्रै मारिदिन्छौँ।
ओहो,
हाम्रोमा जसरी छोराको जति नै मान छ त्यति छोरीको मान छ, सम्मान त्यति नै हाम्रोमा बराबर सम्मान छ।
सम्मान गर्नुहुन्छ।
हाम्रोमा के छ, गुरु ग्रन्थ साहेब महाराजको बाणी कोही व्यक्ति केटा होस् र केटी होस्, जसलाई पढ्न आयो त्यहाँ बसेर पढ्नु मिल्छ हामीलाई। त्यो छैन कि एउटा
भनेपछि बाहिरको कुनै पनि भक्त जोसुकै धर्मको भक्त होस् त्यहाँ गएर म पढ्छु भनेर उसले भन्यो भने तपाईँले जान दिनुभयो।
जान मिल्छ, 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 पुरै मिल्छ। किन उहाँलाई पढ्न आउनु पर्यो, पढ्न आउनु पर्यो।
हो, पढ्न आउनु पर्यो।
हामीमा केही छैन। हजुरले भन्नुभयो त्यहाँ बसेर हामी पढाउन सक्छौँ, तर एउटा मर्यादा अनुसार, एउटा हाम्रोमा मर्यादा हुन्छ होइन।
हजुर
अमृतपान गुरु गोविन्द सिंह महाराजले 1699 को वैशाखीमा अमृत,
हजुर। हजुरले अमृत पानको कुरा गर्नुभयो, तपाईँहरूको जुन धर्म मान्ने भक्तहरूले के के चिज खान हुँदैन? पानहरू यताउति कस्तो चिज लागु पदार्थ यस्तो खान हुन्छ कि हुँदैन? खाएर आयो भने तिनीहरूलाई के हुन्छ?
हाम्रोमा वास्तवमा के छ, कुनै नशा पदार्थ बिल्कुलै वर्जित छैन, मतलब बिल्कुलै त्यो हो, हामी नशा पदार्थ कुनै सेवन गर्दैन हाम्रो धर्ममा।
हजुर,
हाम्रो धर्ममा के हो कि गुरुजीले के चारवटा उपदेश दिनुभएछ, कुट्ठा हलाल नखाने। कुट्ठा हलाल भनेको के हो, मुसलमानहरूले कलमा गरेर काट्छ होइन, त्यो कुट्ठा हलाल गरेर नखाने।
काट्छ।
पराई स्त्री जहाँ पुरुषको सङ्ग नगर्ने, पराई स्त्री भनेको कसैको स्त्रीको सङ्ग नगर्ने, किसी पराई पुरुषको सङ्ग नगर्ने,
भनिसकेपछि कुनै अर्को पुरुषले बिहा गरेको महिला चाहिँ तपाईँहरूले विवाहदान नगर्ने भन्न खोज्नुभएको,
नगर्ने। हजुर हजुर हजुर, मतलब कसैको पछाडि नलाग्ने, आफ्नै आफ्नो स्वास्नीको पछाडि, आफ्नो स्वास्नी छ, श्रीमती छ, बच्चाहरू छ, त्यसकै मतलब त्यसमा बस्ने, अर्का पछाडि नलाग्ने, त्यही।
नलाग्ने, यो एउटा कुरा। हजुर, नलाग्ने भन्न खोज्नुभएको थियो।
हजुर हजुर।
अनि अर्को कुरा, यो जुन प्रकारको अब शिवरात्रि आउँदैछ, महाशिवरात्रि शिवरात्रि आउँदैछ, विश्व जगतमा इन्डियामादेखि नेपालमा पनि तपाईँको चाहिँ विभिन्न प्रकारको भाङ खाएर शिवजीले एउटा भाङ धतुरो खानुहुन्छमा भन्नेमा हजुर विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न?
अब हेर्नु, हिन्दू धर्मको अनुसार विभिन्न भिन्न धर्महरूले के के भन्छ, आफ्नो आफ्नो छोटो छोटो कुरा हो, तर मलाई के लाग्छ,
होइन, त्यो चिज खाँदाखेरि भगवान्ले रुचाउने भएको भएदेखि संसारै त्यतिखेर आतङ्क हुन्थ्यो होला। लागु पदार्थ खाएपछि त सबैजना सुत्छन्।
बिल्कुल सही कुरो हो। हेर्नु, यो सब गलत कुरा हो, किनकि भगवान स्वयं आफै खायो भने यो संसारलाई कसरी त्यो हुन्थ्यो, होइन?
हो।
यो सबै बनावटी कुरा हो। हाम्रोमा गलत प्रचार, एउटा गलत किसिमको प्रचार अर्काले गरेको होला, अथवा कुनै हाम्रै पण्डितहरूले अथवा ब्राह्मणहरूले कुनै यस्तो संस्थामा लागेर यो कुरालाई चाहिँ गलत तरिकाले प्रभाव गरेको होला, मलाई यस्तो लाग्छ कि। तर मलाई यस्तो लाग्दैन कि शिवजीले यस्तो भाङ खाएर अथवा यस्तो कुनै नसाको सेवन गरेको मलाई जस्तो लाग्छ।
उहाँ चाहिँ अब शिवजी नै नसामा चाहिँ झुमिसकेपछि त यो संसारै ब्रह्माण्डै रहँदैन थियो भन्ने कुरा गर्नुभएको छ हजुरले, होइन?
गर्नुहुन्न। सही कुरो। हजुर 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 हजुर।
भनिसकेपछि अहिले जुन प्रकारको लागु पदार्थहरू यता कतै पसलहरूमा पाइन्छ, त्यो खाएर मासु मस्यौटा वध गरेर जीवजन्तुको पनि खान्छन्। अनि त्यो लागु पदार्थ खाइसकेपछि अहिले जगतमा जुन प्रकारको मानवहरू एउटा भनौँ राक्षसको तत्त्व जस्तो मनभित्र पसेको, के त्यो लागु पदार्थ खाएर या मासु मस्यौटा खाएर चाहिँ यस्तो प्रवृत्ति मनभित्र बसेको हो कि के होला तपाईँको विचारमा?
यस्तो छ कि हाम्रा गुरु नानक बाणीमा के आउँछ, जित खाद्य तन पीडिय मन में चले विकार। यसको अर्थात के हो? यस्तो खाना किन खानु पर्यो मलाई कि जो खाएर मनमा विकार पैदा गर्छ, किन खानु पर्यो?
कुरुतको पावदान आयो लागु पदार्थ खाँदा त।
हैन? हाम्रो गुरु नानक देवजीले 550 साल पहिले नै भनिदियो, त्यो गुरु ग्रन्थ साहिब बाणीमा नि उहाँले लेखेर जानुभएको छ, जित खाद्य तन पीडिय मनमा चले विकार। त्यस्तो खाना किन खानु पर्यो हामीलाई? अब 36 प्रकारको भोजन छ हामीसँग, किन गलत पदार्थ खानु पर्यो? त्यो खाएर हामी अबको मनको हाम्रा मनमा विकार चल्छ, त्यो किन खानु पर्यो? नसाको सेवन किन गर्नु पर्यो? हाम्रो संसारमा दुधहरू छ, दहीहरू छ, 36 प्रकारको भोजन छ, त्यो सेवन गर्नुहोस्, हैन? त्यही हो।
अब हजुरलाई मैले एउटै मात्र क्वेसन सोधेँ, जुन प्रकारको अमेरिकामा योभन्दा धेरै वर्ष अगाडि एउटा कुकुरलाई दुईवटा कुकुर पाल्नुभयो, उहाँले एउटा कुकुरलाई चाहिँ मासु नै मासु खान दिनुभयो अरे, एउटा कुकुरलाई चाहिँ तपाईँको चाहिँ पाउरोटी र शाकाहारी मात्र भोजन दिनुभयो अरे।
तर
त्यो चाहिँ तपाईँको 25 वर्ष आयोग बाँच जुन शाकाहारी खाने त्यो मासु मस्यौटा खाने चाहिँ 25 वर्ष अगाडि नै सुइक्यो अरे भनेर भन्नुभएको थियो।
यस्तो छ हेर्नु जी, अब हामी जुनसुकै भोजन हामी खान्छौँ, हाम्रोमा त्यसै पोजिटिभ, हामी गलत खायो भने पोजिटिभ पैदा हुन्छ, हामी सही खाएपछि नेगेटिभ पोजिटिभ हुन्छ, होइन? हाम्रो जुन भोजन खायो भने हाम्रो सोच त्यहीँ जान्छ, होइन? हम त्यस्तो अब नसा गऱ्यो भने या कुनै नसाको सेवन गऱ्यो भने हाम्रो सोच त्यहीँ जान्छ, गलतमा जान्छ।
हजुर,
हामी राम्रो सेवन गऱ्यो भने हाम्रो सोच अरू हाम्रो आयु पनि बढ्छ। किनकि अब नसा गरेर सेवन गरेर हामी धेरै बाँच्नु सक्दैन।
हो। यो अहिले जुन प्रकारको भनौँ न चेलीबेटीहरूको बलात्कारित भइरहेको छ, यो नसा लागु पदार्थ खाएरै त्यो चाहिँ त्यो नसातिर मानव गएको हो जस्तो हजुरको भावना है एउटा चाहिँ
हजुर हजुर, बिल्कुल सही कुरा, हजुर, त्यही भावना हो मेरो। किनकि आज
जुन अहिले घटिराखेका घटनाहरू छन् विश्वमा।
घटिरहेको हामी कति जग्गा सुनेको, हाम्रो नेपालमा पनि कति जग्गा सुनेको हामी बलात्कार गरेर केटीलाई मारेर फालिदियो, होइन?
हो हो हो
त्यस्तो घटना किन भयो?
हो।
त्यो सबै नसा पदार्थ खाएर, नसाको सेवन गरेर।
हाम्रा पनि केही नेताज्यूहरू चाहिँ घरमै गएर चाहिँ त्यस्तो लिएरै गएर चाहिँ खाएर चाहिँ उथर मौलो मचाएका पनि छन्। त्यो लागु पदार्थ भनेको त बहिष्कारै गर्नुपर्ने रहेछ एक हिसाबले त, होइन हजुरको?
सही कुरो हो यो। यस्तो चाहिँ मैले के भन्न चाहेँ भने सबभन्दा पहिला यो देश हाम्रो पशुपति महादेव विश्वको एउटा शान्ति देश हाम्रो। यो देशमा त कुनै नशा पदार्थको कुनै प्रयोग हुनु नपर्ने हो पहिला कुरा चाहिँ, किनकि यो हाम्रो विश्वको एउटा तीर्थ देश हो हाम्रो।
हो हो हो
33 करोड देवी देवताको उत्पत्ति देश यहाँ देवभूमि देव हाम्रो यो देश हो। विभिन्न विभिन्न गुरुहरूले यहाँ तपोभूमि देश हो। अनि यो देशमा अब नभन्ने चाह्यो भने किराना पसलमा पनि नशा पदार्थ पाउँछ, अथवा कुनै अरू पसलमा गएपछि त्यहाँ पनि नशा पदार्थ पाइन्छ।
हो हो
तर यो चाहिँ रोक गभर्मेन्टले चाहिँ लगाउनुपर्छ।
हो
मेरो भनाइ यो हो कि जबसम्म यो रोक लाग्दैन तबसम्म यो देशको
हजुर शान्ति हुँदैन।
शान्ति हुँदैन हाम्रो देशमा।
अनि एउटा कुरा जुन प्रकारको भनौँ न, एउटा लागु पदार्थको आमा बुवाले पसल गर्नुहुन्छ, उहाँको छोरा पनि बिग्रिन्छ खाएर अन्त गएर या कतै खाएर बिग्रिन्छ। अनि त्यसपछि उहाँहरू मन्दिरहरू धाउनुहुन्छ, विभिन्न प्रकारको भगवानको भक्तहरूसँग धाउनुहुन्छ, मेरा छोराहरूलाई सुधार्नु पर्यो भनेर। तर आफै लागु पदार्थ बेचेर दुनियाँको छोरा बिगार्नुहुन्छ, अनिखेर उहाँलाई भगवानको भक्तिकोमा गएर यसो गर्दै भन्नुहुन्छ भन्दाखेरि उहाँमा अलिकति मानवता छैन जस्तो एउटा
छैन। उहाँमा अब हेर्नु के हो कि उहाँले एउटा व्यापार गरेको,
हो
उहाँलाई कुनै यस्तो कुनै सोच छैन, धर्म के हो अधर्म के हो उनीहरूले कुनै मतलब छैन।
छैन,
उहाँले एउटा के हो कि आफ्नै पसल आफ्नो बिजनेस भयो, काम सिद्धियो र आफ्नो जिम्मा पण्डितमाथि अथवा कुनै पुजारीमाथि ठोकिदिनु भयो, मेरो छोरालाई अलि सम्झाउनु पर्छ, नशा पदार्थमा गयो, पहिला आफ्नो घरबाट सम्झाउनु पर्यो नि।
हो
किनकि हम सबभन्दा पहिला हाम्रो घरको सबभन्दा ठुलो गुरु हाम्रो आमा बुवा नै हो।
हजुर ओ
अर्को गुरु त पछि मन्दिर हामी त पछि गाउँछौँ जान्छौँ, तर जुन आमा बुवाले हामीलाई पैदा गरेको त्यो सबभन्दा पहिला आमा गुरु त हाम्रो गुरु आमा बुवा भयो नि।
आमा बुवा
आमा बुवालाई नै सम्झाउनु पर्छ, छोरा यस्तो काम नगर, अगाडि यो काम गऱ्यो भने नराम्रो हुन्छ, आफू सिकाउनु पर्छ। बिजनेसको कुरा एउटा ठाउँमा राखेर आफ्नो छोरालाई अथवा समाजलाई नयाँ धर्मको बारेमा अलिक ज्ञान दिनुपर्छ, भाइ यस्तो नगर्नुहोस्, यसो गऱ्यो भने हाम्रो समाजमा नराम्रो हुन्छ अथवा हाम्रो देशमा नराम्रो हुन्छ, सही सुझाव दिनुपर्छ।
अब अन्तिममा हजुरलाई म के सोध्न चाहन्छु भने अहिले हाम्रो नेपालको एउटा स्वर्ग जस्तो पतभूमि देवभूमिमा एकदमै तपाईँको आतङ्क, एउटा मुठभेड, एउटा चाहिँ भनौँ एउटा युद्धतिर धकालिएको छ। यो लागु पदार्थ खाएर अतमक्त भएर धकालेका हुन् कि गरिबको रगत खाएर, गरिबको रगतको पसिना खाएर चाहिँ तपाईँको चाहिँ मात्तिएर चाहिँ यसलाई युद्धतिर धकाल्नुपर्छ भनेर यो देवलोकका जनतालाई दुःख दिनलाई यस्तो गरेको जस्तो लाग्छ? के लाग्छ हजुरलाई जुन अहिलेको राजनीतिमा?
हेर्नु, पहिला त हाम्रा जनता हाम्रा पहिला त 8-9 महिनादेखि कोरोनाको कारणले पीडित हुनुहुन्छ। अरू के भयो कि हाम्रो यो सरकार, वर्तमान सरकारले जनतामाथि नै अत्याचार गरेको हैन, किनकि अब विदेशी डलर खायो। अहिले पनि हाम्रा न्युजहरूमा अथवा आउँछ है कि हाम्रा नेताहरूले विदेशी डलर खायो, विदेशीको भाषा बोल्न थाल्यो, यो अहिलेको त्यो आइरहेछ।
आउँछ।
तर वास्तवमा के हो कि अब जस्तो लाग्छ पनि कि भाइ विदेशी खायो, किनकि उनीहरूको कुराकानीले गर्दा त्यस्तो लाग्छ पनि कि त्यस्तो बाहिरको कुनै के खायो, बाहिरको कुरा गर्नुभएको कि आफ्नो जनताको कुरा नगरेको।
हजुर
किनकि हामी यो देशमा बसिरहेछौँ, हाम्रा देशका जनताहरूलाई कस्तो राम्रो मतलब एउटा सुझाव दिनुपर्छ, हाम्रा देशका जनताहरू कसरी सुखी र शान्तिसँग बस्छ, यो उनीहरूलाई सोच्नुपर्छ। गभर्मेन्टलाई, वर्तमान सरकारलाई चाहिँ यो चाहिँ सोच्नुपर्छ कि हाम्रा जनताहरू कसरी भविष्यमा जनजातिको अहिले हेर्नुहोस् कति जनजातिका र कति हाम्रा तराईतिर अथवा कतातिर जनजातिको पनि कति आवाज उठ्यो, दलितको कति आवाज उठ्यो।
हजुर उठ्यो।
तर यो सबैलाई समेटेर हाम्रा सरकारले यसलाई सबैलाई समेटेर एक राम्रोसँग काम गर्यो भने हाम्रा देशमा र हाम्रो मुलुकमा शान्तिको अभियान चाहिँ सुरु हुन्छ। त्यही हो।
शान्तिको अभियान गर्नलाई जुन प्रकारको अहिले नेपालमा कैयौँ मिडियाहरूमा आइराखेको छ, अहिले सरकार छैन, यो सरकार मरिसकेको, ढलिसकेको, सिद्धिसकेको भन्ने कुरा आउँछ, तपाईँको सोचले के आउँछ?
हेर्नुहोस्, यो त सरकार, वर्तमान सरकारले हामीलाई सबैलाई थाहा पाइसक्यो यो सरकार के गर्यो, के कसरी गर्यो। म एउटै कुरा भन्न चाहन्छु कि हाम्रा देशमा हिन्दू राष्ट्र होस् सबभन्दा पहिला, किन विश्वमा एउटा हाम्रो देश एउटा हिन्दू राष्ट्रसँग पहिचान थियो, तर यिनीहरूले नेता वर्तमान सरकारको त्यो कुनै गलतको त्यो गरेर हाम्रा आज धर्म निरपेक्ष गरेको निरपेक्षता गर्नुपर्छ यो चाहिँ हाम्रो देशमा चाहिँ, र हिन्दू राष्ट्र कायम गर्नुपर्छ। मेरो चाहिँ यही भनाइ हो।
हिन्दू राष्ट्र कायम गर्नलाई के हिन्दू राष्ट्र कायम गर्नलाई राजै ल्याएर हिन्दू राष्ट्र हुन्छ कि हिन्दू राष्ट्र मात्र कायम गर्नुपर्छ भन्नुभएको?
हेर्नु, यस्तो छ कि हिन्दू राष्ट्र कायम गर्न र राजा ल्याउन त्यो त दुईटा अलग अलग कुरा हो। पहिला राजा पछिको यो राजा पहिला हाम्रा देशमा सबभन्दा पहिला हिन्दू राष्ट्र कायम हुनु पर्यो।
पहिला हिन्दू राष्ट्र हुनु पर्यो अनि राजा आउने नआउने पछि कुरा गर्ने होइन? ओ हजुर हजुर,
राजाको हामी ल्याउने नल्याउने त्यो त पछिको कुरा हो एउटा, हैन?
पछिको कुरा हो।
अब राजा आएपछि ल एउटा भन्नु राजा आयो, अब राजा आयो, उनीहरूको एउटा उमेरले हिसाबले भन्नु अहिले 80 70 चाहिँ 80 प्लस हो उहाँको उमेर होला अहिले।
आयो,
अब त्यसपछि हामी कसलाई दिने?
कसलाई दिने?
पारसलाई दिने हो? तर पहिला हाम्रो मुलुकमा सबभन्दा पहिला हिन्दू राष्ट्र आओस्, तर त्यसपछि हामी के गर्ने हो?
हिन्दू राष्ट्र आउनु पर्यो।
राजा ल्याउनु पर्छ। अब जनताको के माग हो त्यसको पछाडि हामी पहिला चाहिँ हाम्रो देशमा हिन्दू राष्ट्र आऊ, त्यसपछि हामी कुनै अनि अनुसाधन चाहिँ सोच्ने कुरा हामी गरौँला।
अनि सोच्ने। हजुर, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु सरकारलाई।
हजुरलाई पनि विश्वभूमि अनलाइन टिभीलाईमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष टाइम निकालेर यहाँ आउनुभएको छ,